नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई टेक्नो संसारमा। जस्तै कि साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले चाहिँ विभिन्न सोसल मिडियाहरू युज गर्छौँ र सोसल मिडियामध्ये हाम्रो रहेको छ एउटा फेसबुक। सो हामीले चाहिँ फेसबुक अब धेरैले युज गर्नुहुन्छ। साथीहरू, फेसबुकको बारेमा सम्पूर्ण साथीहरूलाई थाहा छ। र साथीहरू चाहिँ मैले आज फेसबुकको बारेमा यस्तो एउटा हिडन ट्रिक लिएर आएको छु। सो सम्पूर्ण साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ यो भिडियो चाहिँ। र सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियोमा नै भन्नेछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु।
यस्तै यस्तै फरक फरक भिडियोहरू हेर्नको लागि मेरो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरी मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनमा क्लिक गर्न नभुल्नुहोला।
अहिले चाहिँ फेसबुकमा यस्तो अपडेट आएको छ। सो हजुरले चाहिँ देख्न सक्नुहुन्छ अहिले विभिन्न युट्युब माध्यमबाट हरूको माध्यमबाट पनि सो विभिन्न नयाँ फिचर्सहरू आएको छ। जस्तै कि हजुरहरूले देख्न सक्नुहुन्छ अहिले एकदमै नयाँ फिचर्स आएको छ। सो फेसबुकमा चाहिँ प्रोफाइल लक, हजुरले सिम्पली त्यो प्रोफाइल लक अप्सन चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने हजुर त्यो प्रोफाइल लकको माध्यमबाट हजुरले आफ्नो प्रोफाइललाई लक गर्न सक्नुहुन्छ। साथीहरू, कुनै पनि अननोन व्यक्ति जस्तै हजुरको फ्रेन्ड लिस्टमा चाहिँ छैन, त्यो साथीले चाहिँ हजुरको प्रोफाइल पिक्चर हेर्न सक्दैन। सो हजुरको चाहिँ बायोडाटाहरू एकदमै सेक्युर हुन्छ। हजुरले चाहिँ यदि प्रोफाइल लक युज गर्नुभयो मलाई चाहिँ एकदमै बेटर लाग्यो यो चाहिँ। र साथीहरू, हजुरले चाहिँ त्यसको माध्यमबाट हजुरले लक गरेर आफ्नो बायोडाटाहरू सेक्युर गर्न सक्नुहुनेछ। किनकि हजुरको कुनै पनि अननोन व्यक्ति आएर हजुरको प्रोफाइल ओपन गर्न खोज्यो भने उसले चाहिँ हजुरको प्रोफाइलमा केही पनि भेट्ने छैन। हजुरको फोटो लगायत सम्पूर्ण हजुरको बायोडाटाहरू उसले केही पनि देख्ने छैन र भेट्ने पनि छैन। सो साथीहरू, एकदमै इम्पोर्टेन्ट रहेको छ, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र साथीहरू, त्यसको प्रब्लम चाहिँ कतिपय साथीहरूकोमा चाहिँ नआएको अवस्था छ, सिचुएसन एकदमै त्यो प्रोफाइल लक अप्सन चाहिँ एकदमै नआएको सिचुएसन छ। सो साथीहरू, मैले चाहिँ त्यसैलाई नजर गरेर एउटा भिडियोहरू लिएर आएको छु हजुर सामु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनकि भिडियो हजुरले अन्तिमसम्म हेर्नु भएन भने हजुरले सम्पूर्ण कुराहरू बुझ्नुहुने छैन। सो साथीहरू, हस् त अब हामी चाहिँ ढिला नगरी ट्रिकतर्फ नै लागौँ। र यदि हजुर मेरो इन्स्टाग्राम र फेसबुकमा जोइन हुनुभएको छैन भने सिम्पली लिङ्क चाहिँ डिस्क्रिप्सनमा त्यहाँ गएर हजुरले जोइन गरेर मलाई म्यासेज गर्न सक्नुहुनेछ, हजुरले केही पनि नबुझेको कुराहरू छ भने यो भिडियोमा। सो अब चाहिँ हामी स्टार्ट गरौँ। हामी स्टार्ट गरिसकेपछि हामी प्ले स्टोरमा आइसकेका छौँ। हजुर पनि आफ्नो प्ले स्टोरमा जान सक्नुहुनेछ र प्ले स्टोरमा आइसकेपछि हजुरले पहिला अपडेट गर्नुपर्ने हुन्छ। फेसबुक लाइट या फेसबुक फोल्डर हजुरले जुन अपडेट गर्दा पनि हुन्छ, हजुरले दुइटै अपडेट गर्नुहोला। सो मेरो चाहिँ दुइटै अपडेट रहेको छ र अपडेट गरिसकेपछि हजुरले ओपन गर्नुहोला। र ओपन गरिसकेपछि हामी अब फेसबुकतिर गयौँ र फेसबुकतिर गइसकेपछि हजुर सिम्पली आफ्नो प्रोफाइलमा जानुहोस्। र प्रोफाइलमा गइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ, मेरोमा पनि त्यो अप्सन छैन। सो हजुरले यहाँ देख्न सक्नुहुन्छ, हजुरले यहाँ गएर आफ्नो प्रोफाइलमा गएर ट्रिपल डटमा क्लिक गरेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो अप्सन पनि रहेको छैन। सो हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भने सिम्पली हजुरले हेल्प सेन्टरमा गएर हजुरले चाहिँ एउटा फिडब्याक दिनुपर्ने हुन्छ, जुन चाहिँ हामीले फेसबुकको टिमलाई हामीले एउटा म्यासेज गर्नुपर्ने हुन्छ, रिपोर्ट गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ त्यसको लागि के गर्न सक्छौँ भन्दा साथीहरू, हामी सिम्पली ब्याक जाउँ। हजुर चाहिँ रिपोर्ट अफ प्रब्लम तल देख्न सक्नुहुन्छ। हजुर तल गइसकेपछि रिपोर्ट अफ प्रब्लम भन्ने हजुर सिम्पली रिपोर्ट अफ प्रब्लमलाई क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि हजुरले यहाँ यस्तो इन्टरफेस आउँछ, हजुरले विभिन्न इन्टरफेसहरू देख्न सक्नुहुनेछ। र यस्तो इन्टरफेस देखिसकेपछि हजुरले यहाँ सिम्पली देख्न सक्नुहुन्छ प्रोफाइल टाइमलाइन भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो हामी यसमा क्लिक गरौँ ढिला नगरी। र यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ please provide your feedback in a much detail as possible. जस्तै कि साथीहरू, हामीले चाहिँ यहाँ अब एउटा म्यासेज लेख्नुपर्ने हुन्छ। सो हाम्रोमा चाहिँ प्रोफाइल लक अप्सन आएको छैन। सो हामीले चाहिँ त्यसको अपडेट गराइदिनुहोस् भनेर हामीले उहाँलाई चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ फेसबुक टिमलाई। र साथीहरू, हजुरले त्यही अनुसार लेख्न सक्नुहुनेछ। र मैले हजुरलाई यो मैले लेखेको म्यासेज हजुरलाई डिस्क्रिप्सनमा दिनेछु, हजुर त्यहाँ गएर पनि डाइरेक्ट हजुरले म्यासेज गर्न पनि सक्नुहुनेछ। सो साथीहरू, हामीले यति गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन हजुरले यहाँ देख्न सक्नुहुनेछ। हजुरले यति लेखिसकेपछि सबमिट भन्ने अप्सन छ, हजुरले यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि र क्लिक गरिसकेपछि हजुरको फिडब्याक सेन्ड भएको छ, देख्न सक्नुहुन्छ, thank you for sending us your feedback। र हजुरले यति फिडब्याक भइसकेपछि क्लोज गर्नुहोला। र साथीहरू, हजुरलाई चाहिँ एउटा कुरा के सजेस्ट गर्न चाहेँ भने हजुर अब यो कम्पनीले, हाम्रो यो फेसबुक टिमको कम्पनीले कुनैलाई अपडेट पनि सक्छ र कुनैलाई दिन पनि सक्दैन, त्यसमा चाहिँ म 100% स्योर छैन। सो हजुरले चाहिँ अवश्य पनि यो रिपोर्ट चाहिँ गर्नुहोला। रिपोर्ट गर्नुभयो भने कतिको फेसबुकमा चाहिँ यो रिपोर्ट गरेर उहाँलाई चाहिँ यो अप्सन दिएको छ। सो हजुरले पनि यसरी नै रिपोर्ट गर्नुहोस् र आफूले म्यासेज गर्नुहोला। हजुरले म्यासेज गरेको 24 घन्टामा चाहिँ उसले अपडेट नभएको भए हजुरले त्यो अप्सनहरू आउनेछ। हस् त साथीहरू, यही थियो छोटो जानकारी। I hope हजुरहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा गएर गरिदिनु होला भन्न चाहन्छु, किनकि हजुरको एउटा कमेन्टले गर्दा हामीलाई धेरै मोटिभेट मिल्छ भिडियो बनाउनको लागि। सो त्यसैले कमेन्ट अवश्य पनि गरिदिनु होला र सम्पूर्ण साथीहरूमाझ पनि यो इन्फर्मेसनलाई पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र यदि हजुरले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा गएर सब्सक्राइब गरेर बेल आइकनलाई अल भन्ने अप्सनमा क्लिक गर्न नभुल्नु होला। आगामी दिनहरूमा पनि यस्तै लेटेस्ट अपडेटहरू दिने नै छौँ। आगामी दिनहरूमा पनि हाम्रो नयाँ भिडियोमा भेट अवश्य पनि हुनेछ। अहिले चाहिँ म यति भन्दै सम्पूर्ण साथीहरूमा ओजेल पर्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। जय नेपाल।